नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकको राजनीतिले अलि फरक धार लिएको छ। सरकार परिवर्तन भएको छ र नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको नेतृत्वमा नयाँ गठबन्धन बन्यो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार बनेको छ र यतिखेर सरकारले अथवा मन्त्री परिषदको विस्तार हुने क्रम पनि जारी छ र यो सँगसँगै मन्त्री परिषद विस्तारमा प्रमुख जो सत्तामा रहेका छन् उनीहरूभित्र केही सकस र केही विवाद पनि देखिएको छ र त्यो सँगसँगै यो सरकारलाई मधेसको मुद्दा समाधानमा कति चुनौती छ र कति अवसर छ, संविधान कार्यान्वयनमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले के गर्नुपर्छ र यो सरकार जुन राष्ट्रियताको मुद्दामा कसरी अगाडि बढ्छ, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रभु शाह। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार बन्यो, जसलाई साना दल मधेसी मोर्चा र नेपाली कङ्ग्रेसको साथ रह्यो। अब तपाईँ मधेसको आन्दोलनमा निरन्तर लाग्दै आउनु भएको छ र मधेसको हक अधिकारको लागि तपाईँहरूले जुन किसिमको सङ्घर्ष गर्दै आउनु भएको छ, अब पुष्पकमल दाहाल नेतृत्वको यो सरकारले मधेसका माग सम्बोधन गर्न सक्छ र त्यसको लागि के कस्तो पहल भइरहेछ?
होइन, मेरो विचारमा नेपालमा हामी जो लामो कालदेखि जो सङ्क्रमणकालीन व्यवस्था थियो, अवस्था थियो, त्यसको अन्त जरुरी छ। नेपाली जनताले र विश्वकै हाम्रो नेपालसँग सरकार राख्ने व्यक्तिहरूले अपेक्षा के गरेका थियो भने नेपालमा संविधान बनिसकेपछि नेपालमा लामो कालदेखि राजनीतिक जो द्वन्द्व छ त्यो अन्त हुन्छ र देशले एउटा स्थायित्व लिएर अर्को अध्यायमा प्रवेश गर्छ। तर विडम्बना हामी जो हिजोका जो एउटा प्रोसेस थियो, सहमति सहकार्यको जो यात्रा थियो, जो विगतमा हामी सम्झौता गरेका थियौँ, त्यसको भाव विपरीत संविधान निर्माण भयो, जसको कारण संविधान त बन्यो, तर संविधान बनिसकेपछि जो अपेक्षा हामी राखेका थियौँ त्यो अपेक्षा पुरा भएन, किनकि त्यसमा असहमति रह्यो र त्यो कैयौँ चिजहरू अपुग रह्यो। त्यसैले देशमा हामी जो यो संविधान निर्माण पछि जो सरकार बन्यो त्यसले सहमतिको एउटा वातावरण बनाउनु पर्थ्यो। संविधानमा नसमेटिएका शक्तिहरू, संविधानमा नसमेटिएका जनताहरूको भावनालाई समेट्ने प्रयास गर्नु पर्थ्यो। तर त्यसलाई ठुलो जितको उन्मादको रूपमा लिने र त्यसको असहमति राख्नेलाई दमन गर्ने जो एउटा प्रोसेस अगाडि बढाइयो, जसले नेपाललाई म भन्छु यो कार्यकाल जो संविधान बनिदेखि यति अहिलेसम्मको कार्यकाल दुर्भाग्यपूर्ण रह्यो, दुःखद रह्यो। नेपाली इतिहासमा यति साम्प्रदायिक भावनाको विकास कहिले पनि भएको थिएन। नेपाल एउटा चिरा जस्तो, दुई किता जस्तो बाँड्न पुगे, साम्प्रदायिक किता जस्तो बाँड्न पुगे, जसले मेटाउन, यो घाउलाई मेटाउन, यो दूरीलाई मेटाउन अझ टाइम लाग्छ। तैपनि जो सरकारको भूमिका जोड्नुको सट्टा लड्ने, फुटाउने र दमन गर्नेतिर रह्यो र यसरी अगाडि बढिराख्यो भने देशले अनिश्चितताको यात्रा, देश बर्बादीको यात्रा भएकोहरू केही पनि थिएन। यो नेपालकै आम नागरिकहरूको महसुस भएकै बेसमा हाम्रो पार्टीले सहमतिको लागि देशमा यसरी मुठभेडले देशलाई भलाइ हुँदैन न देशको जनताको यसले सहयोग गर्छ भन्ने बोधकै कारण एउटा सहमतिको विकल्पको रूपमा, सहमतिको प्रयासको रूपमा, सहमतिको लागि हामी केही न केही प्रयत्न गरौँ र देशलाई एकताबद्ध बनाएर अनि देशलाई हामी विकास र समृद्धिको यात्रामा लान सक्छौँ, देशलाई स्थिर बनाउन सक्छौँ, स्थायित्वसहित हामी देशको यो जो शासन प्रणाली हो त्यसलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने उद्देश्यबाट अगाडि बढेका हौँ। अहिले संविधान त बन्यो, संविधान कागजमा बनेको छ, तर संविधानले परिकल्पना गरेको व्यवस्था बनाउन बाँकी नै छ।
तपाईँ भन्नुहुन्छ यो संविधान मात्र कागजमा बनेको छ भन्नुहुन्छ, तर तपाईँको पार्टी नेकपा माओवादी केन्द्र भने यो संविधानलाई ऐतिहासिक सफलताको संज्ञा दिन्छ।
होइन, ठिक हो तपाईँले भने जस्तै होइन,
भनेपछि पार्टीभित्र पनि असन्तुष्टि छ
मैले तपाईँको भाव बुझेँ। मेरो विचारमा नेपालमा जो संविधान बनिरहेकै थिएन, अहिले पनि संविधान सभाको चुनाव भइसकेपछि मान्छेको आकलन के थियो भने यिनीहरू पनि टाइम लम्ब्याउँछ, आखिर संविधान बन्दैन, बेकार संविधान सभाको मागै ठिक थिएन। किन संविधान सभाबाट अहिलेको दुनियाँमा संविधान बन्दैन, किन पहिलो संविधान सभा दुई दुई पटक म्याद थप्दा पनि बनेको थिएन। यो दोस्रो संविधान सभा हो, दोस्रो संविधान सभा पनि एक वर्षमा बनाउने प्रतिबद्धता पनि नाघिरहेको थियो, झन् देश आन्दोलन र द्वन्द्वतिर थियो भने त्यो परिवेशमा मान्छेले आकलन गर्ने एउटा ठुलो निराशा थियो नेपाली जनतामा।
र पहिलो संविधान सभा नै कोल्याप्स भयो र दोस्रो संविधान सभामा जानु पर्यो।
यो निराशाको बेसमा जो संविधान बन्यो एउटा ठुलो उत्साह त्यसले दियो, एउटा जो निराशा अब हुँदैन भन्ने बेसमा त्यो अवस्थामा संविधान बन्नु असाध्यै दुःख सुखद रह्यो, तर त्यो पूर्ण रहेन। हाम्रो पार्टीले त्यति बेला पनि संविधान बनाइराख्दा पनि असहमति राखेको कुरा।
प्रभु साजु, अहिले तपाईँको अध्यक्ष पुष्पकमल दाहाललाई एउटा ठुलो अवसर र त्योभन्दा ठुलो चुनौती छ। अहिलेको जुन समस्या, मधेसको समस्या अथवा अहिलेको जुन संविधानप्रति असन्तुष्टि जनाउनेहरूको माग यदि पुष्पकमल दाहालले सम्बोधन गर्न सके भने उनी इतिहासमै एउटा हिरो रूपमा साबित हुनेछन्।
तर मलाई लाग्छ
तर त्यो सँगसँगै उनीसँग थुप्रै चुनौतीहरू पनि छन्। तपाईँलाई के लाग्छ, तपाईँ मधेसी माओवादीभित्रको अथवा मधेस केन्द्रित राजनीति गर्नुहुन्छ, मधेसी जनताको मुक्तिको लागि तपाईँ हिँडिरहनु भएको छ र त्यो सँगसँगै तपाईँ त मधेसको मुक्तिको लागि हतियार पनि उठाएको व्यक्ति हो। भनेपछि पुष्पकमल दाहाललाई अहिले यो समयमा, ठिक यो समयमा अवसर कति र चुनौती कति छ?
होइन, मेरो विचारमा नेपाल नै जो अहिले जो हामी विगतको यो संविधान निर्माणदेखिका यात्रालाई हेर्दा चुनौती असाध्यै जटिल छ, जटिल चुनौतीको यात्रा छ भनेर देख्छौँ, तर प्रबल सम्भावनाहरू पनि छ। किन यो एउटा ठुलो प्रबल सम्भावनासहितको अवसर मैले बुझ्दछु। हाम्रो पार्टीको अगाडि, हाम्रो पार्टीको अध्यक्षको अगाडि एउटा राम्रो अहिले भएका नेपालमा अहिले तपाईँ हेर्नुहोस्, विभिन्न राजनीतिक दलहरूका नेताहरूले अहिलेसम्म सहमति जुटाएर देशलाई एकताबद्ध गर्न नसकेकै परिवेशमा जसरी अहिलेको विकल्पको रूपमा हाम्रो पार्टीको अध्यक्ष अगाडि सर्नु भएको छ, यो एउटा महान अवसर पनि हो र यो गम्भीर चुनौती, जो नसकेको चुनौतीहरू
ठुलो सम्भावना र तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहालले यो चुनौतीको सामना गरेर यो प्राप्त अवसरलाई संस्थागत गर्न सक्नुहुन्छ?
गर्नै पर्छ। मलाई लाग्छ यो कुरा होइन, मलाई यो हाम्रो पार्टी र अध्यक्षको मात्र यो होइन, मैले लाग्छ नेपाली जनता, जो पनि नेपाली जनता जो नेपालप्रति माया राख्छ, नेपाली देशको उन्नति प्रगति चाहन्छ, ती जनतादेखि राजनीतिक पार्टीहरू जो जिम्मेवार पार्टीहरू छ, जिम्मेवार नेताहरू छ, सबैले सहमतिको विकल्प अब छैन।
सक्नुहुन्छ? तपाईँ कतिको विश्वासमा हुनुहुन्छ? त होइन, तर अहिलेको जिम्मेवारी उहाँको काँधमा पुगेको छ।
मुठभेड त हामी गरिसक्यौँ, एक वर्ष जति त मुठभेडमै बितायौँ, अब फेरि मुठभेडले देशलाई बर्बादी मात्र गर्छ। अब सहमति गरौँ, एकअर्काका सकारात्मक चिजहरू सम्बोधन गरौँ र अनि मात्र देशलाई नयाँ बनाउन सकिन्छ भन्ने भाव जो हरेक नेताहरूमा देखिन्छ र यसको विकल्प छैन, सहमतिको विकल्प छैन भन्ने बोध नै हो।
त्यो त हामीले बारम्बार भन्दै आएको छौँ, सहमतिको विकल्प छैन, टेबलमै बसेर समस्याको हल गर्नुपर्छ।
तर नेता योभन्दा अगाडि हो, यति मात्र फरक हो कि भन्नलाई सबैले भन्ने। तपाईँ हामी हेर्थ्यौँ राजतन्त्रको कालमा तत्कालीन राजा ज्ञानेन्द्रजीको जो भ्रमणहरू हुन्थ्यो हामी सुन्थ्यौँ शान्ति चाहियो सरकार, सायद राजा पुरै शान्ति चाहिएको छ, तर युद्धबाट उहाँ शान्ति खोज्नुहुन्थ्यो। योभन्दा अगाडिको सरकार पनि सहमति संविधान कार्यान्वयन त भन्थ्यो, तर सहमति र संविधान कार्यान्वयन भन्नलाई मात्र थियो। संविधान कार्यान्वयनको जो आधार वातावरण जो बनाउनु पर्ने हो त्यो केही पनि थिएन, भन्नलाई मात्र भनिराख्ने र पुरा द्वन्द्व र दमनको यात्रा, साम्प्रदायिकताको यात्रा बनाइराख्ने।
म आउँछु त, म केपी शर्मा ओली नेतृत्वको सरकारको पनि म समीक्षा गर्छु तपाईँसँग।
भनेपछि अहिले जो हाम्रो पार्टी हो, हाम्रो पार्टी जो स्टेप चाल्यो त्यो देशको एकमात्र विकल्प हो जसले देशलाई अगाडि बढाउँछ। सहमति बाहेक अरू कुनै विकल्प छैन। यो हाम्रो पार्टीको अगाडि मात्र होइन अवसर, यो जो अवसर हाम्रो पार्टीको अगाडि मात्र होइन, सबै राजनीतिक दलहरू जो आन्दोलनमा थिए तिनीहरू, जो उत्साहमा थिए तिनीहरू, सबैको अगाडिको यही मात्र एउटा विकल्प हो र यो अवसर हो। यसलाई सबै मिलेर उपयोग गरौँ र देशलाई एउटा नयाँ उचाइ दिउँ।
अहिले मधेसी मोर्चासँग सरकारले वार्ता र छलफल गरिरहेको छ र छलफलको प्रगति पनि भइरहेछ भनेर खबरहरू आइरहेछन् र यो छलफल पनि घनीभूत रूपमा भइरहेछ र यसलाई निरन्तरता दिन अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रयास गरिरहनु भएको छ भन्ने पनि खबर आएको छ। भनेपछि तपाईँ सकारात्मक सङ्केत देखिरहनु भएको छ तपाईँले यो पछिल्लो छलफल वार्ता के कस्तो हुँदैछ अहिले मधेसी मोर्चासँग?
मैले एकदम म सकारात्मक पनि हेरिरहेको छु र पूर्ण आशावादी पनि छु र यो बाहेक अर्को विकल्प छैन। चाहे आन्दोलनरत दलहरूलाई पनि सहमति बाहेक अर्को
है मैले भन्न खोजेको सरकार र मधेसी मोर्चा जो असन्तुष्ट पक्ष छ, मधेसका जो मोर्चाको नाममा राजनीति गरिरहेका छन् उनीहरू र सरकार बीचको छलफलले कति उपलब्धि लिँदैछ, कतिको आशा गर्ने ठाउँ राख्दैछ,
होइन। अहिलेसम्मको जसरी अहिलेसम्मका विभिन्न स्टेपहरूको जो सहकार भनौँ या जो सहमतिको यात्रा भनौँ सकारात्मक दिशामै बढेको छ। यो सकारात्मक वेभलाई हामी टेकेर भन्ने हो भने हामी सफल हुन्छौँ र सफल हुनैपर्छ। त्यसैले म आशावादी, म निष्कर्षमा पुग्नै पर्छ, यो बाहेक देशलाई अर्को विकल्प छैन।
निष्कर्षमा पुग्ने सम्भावना छ?
यो अर्को विकल्प हाम्रो नेपालीहरूको लागि छैन।
के के विषयमा अहिले मधेसी मोर्चा र सरकार बीच के कस्तो विषयवस्तुमा चाहिँ छलफल भइरहेछ?
हो, मैले के बुझेको छु भने मधेसी मोर्चा जो विगतमा सहमति गर्न खोज्दा पनि त्यति बेलाका सरकारले असाध्यै हेप्ने, अपमानित गर्ने र जिम्मेवारपूर्ण ढङ्गले नआउने, गलाउने, थकाउने र दमन गरेर सिद्ध्याउने जो सोच राख्यो, अन्ततः सिद्ध्याउन पनि सकेन र देशलाई एउटा विश्वासमा लिन पनि सकेन। त्यसैले यो विकल्प, यो दिशा हामी समात्न बाध्य भयौँ। त्यो भनेको खालि पार्टीको लागि, केही सीमित राजनीतिक दलको लागि मात्र होइन, होल देशकै लागि एउटा विकल्प हो, यो अवसर पनि हो। त्यसैले राजनीतिक दल मैले हेर्छु, मधेसी मोर्चाहरू पनि जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भइरहेछ। पहिला हामी यो देश हाम्रो होइन, यो अहिले हामी यसलाई मिलाउनु पर्छ भन्ने बोधबाट आइरहेछ। यो देशलाई अगाडि बढाउनुपर्छ, यो संविधानलाई पूर्णता दिनुपर्छ भन्ने लचिलो र जिम्मेवार ढङ्गले आइरहेछ। र सरकार पनि मुख्य प्रायोरिटी नेपालमा सबैलाई सहमतिमा लिएर संविधानको अपनत्व दिने र संविधानलाई कार्यान्वयन गर्ने दिशालाई नै प्रमुख कार्यभार मानेको कारणले म यसमा पूर्ण आशावादी छु।
त्यसो भए छलफलहरू सकारात्मक रूपमा अगाडि बढिरहेका छन्।
बढिया
र यही बीचमा केपी शर्मा ओली नेतृत्वको सरकारले पनि मधेसका मागलाई सम्बोधन गर्नका लागि त प्रयास नगरेको त होइन नि। उहाँले पनि बारम्बार वार्ताको लागि त आह्वान गर्नुभएको थियो, तर उनीहरूले मानेन मोर्चाले। र अहिले मान्नुको कारण चाहिँ के हो? अहिले चाहिँ पुष्पकमल दाहालले आह्वान गर्ने बित्तिकै टेबलमा बस्नुको कारण चाहिँ के? कतै यसलाई अरू कुनै बाह्य शक्तिले पनि त
होइन, तपाईँ जो प्रश्न छ त्यसैभित्र उत्तर छ। किन केपी ओलीजीको स्टेपबाट, उहाँको विचारबाट, उहाँको भूमिकाबाट मान्छे आश्वस्त हुन सकेन, के विषय थियो भन्ने प्रश्न। र अध्यक्ष हाम्रो पार्टीको अध्यक्ष त्यति बेला पनि एउटै गठबन्धन थियो, तर अहिले किन भयो? अब तपाईँले भने जस्तो बाहिर र भित्रको सवाल होइन, सवाल नेपाली जनताको मागको लागि तपाईँ कति लचिलो र जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भइराख्नु भएको छ, कति त्यसलाई तपाईँ नजरअन्दाज गरिराख्नु भएको छ भन्ने प्रश्नसँग अन्तर सम्बन्धित छ। हामी के हेऱ्यौँ भने योभन्दा अगाडिको सरकार एन्टी सङ्घीयताका विरोधमा, एन्टी गणतन्त्रका विरोधीहरूसँग गाँठीमा गाँठी जोडेर मधेसी एन्टी मधेसी बेसमा माहौलमा जो सरकार बनाउन पुगे त्यो धरातलले एक्सेप्ट गर्न गाह्रै थियो। जुनसँगको उहाँको गठबन्धन थियो, जो परिवर्तनका पुरा विरोधी थिए, जो भनेका मधेसीहरूका एजेन्डाका पुरै विरोधी थिए, जनजातिहरूको एजेन्डाका पुरै विरोधी थिए, तिनीहरूसँग जसरी घाटी जोडेर अगाडि बढ्न खोजियो त्यसले जाने स्थिति नै थिएन, जान दिने स्थिति नै थिएन। पटक पटक वार्ता हुँदा पनि निष्कर्ष केही पनि निकाल्न सक्ने त्यो सोच पनि थिएन, त्यो माहौल पनि थिएन।
मैले पछिल्लो समय मधेसबाट राजनीति गर्ने दलका नेताहरूलाई बढी छलफलमा बोलाइरहेको छु र त्यही किसिमले छलफल पनि गरेको छु।
त्यसैले
मोर्चाका नेता हुन् अथवा कुनै पनि राजनीतिक दलका नेता, तर मधेसको पोलिटिक्स गर्ने उनीहरूलाई बोलाएर मैले छलफललाई निरन्तरता दिइरहेको छु। कारण के भन्दाखेरि के रहेछ मधेसको समस्या र विगतमा त्यो समस्या हल गर्न प्रयास नगरिएको हो कि अथवा अरू कुनै शक्तिले खेलेको हो कि अथवा नचाहिएको हो?
तपाईँ हामीले घरका झगडालाई, घरका विवादलाई हामीले आफै सल्टाउने एउटा नेतृत्व क्षमता देखाउनु पर्थ्यो। तर हाम्रो नेतृत्व क्षमता कस्तो रह्यो, घरमै आफ्नो पेलेर दमन गरेर सिद्धाउने मर्दानगी देखाउन थाल्यौँ। हामीले आफ्नो नेतृत्व क्षमता दमनमा देखाउन थाल्यौँ। दोष विदेशीलाई दिने, तर व्यवहारमा हाम्रो आफ्नै नेपालीहरूलाई दमन गर्ने सोच हामी देख्यौँ। त्यसलाई कसरी अधिकार कटौती गर्न सकिन्छ, कसरी यसलाई झुक्क्याउन सकिन्छ, कसरी यसलाई षड्यन्त्रमा फसाउन सकिन्छ, कसरी यसलाई थिच्न सकिन्छ, कसरी यसलाई फोड्न सकिन्छ भन्ने सोच नै भइरहेको
प्रभु शाहज्यू, यो नयाँ संविधानमा मधेसका मुद्दालाई कहीँ पनि नछोएको भन्ने ठाउँ पनि छैन नि त। जसरी मधेसी मोर्चाहरू आन्दोलनमा आए, तपाईँहरू अथवा माओवादी काङ्ग्रेस एमाले भित्रैकै मधेस केन्द्रित राजनीति गर्नेहरूले पनि यसलाई असन्तुष्टि जनाए र केहीले सन्तुष्टि पनि जनाए आफ्नो ठाउँमा छ।
होइन। मैले
तर मैले भन्न खोजेको त्यहाँ मधेसका मुद्दा, यो नयाँ संविधानले मधेसका मुद्दा कहीँ पनि छोएको छैन, पुरै मधेसलाई व्यवस्था नै गरेको यो नयाँ संविधानले।
हो मलाई लागेको अब यसरी गर्दा संविधानमा हामी प्रवेश गर्न पुग्छौँ, संविधानमा के प्रावधान छ र के हुनुपर्थ्यो र के छैन।
कसरी, के आधारमा?
त्यसैले म यति मात्र भन्छु, यति धेरै डिटेलमा म जान्न।
संविधान त तपाईँले पनि पढ्नु भएको छ, मैले पनि संविधान पढेको छु।
तपाईँ हामीले बुझेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी, यो चार भनेको
यी तिनैवटा कुरा त संविधानका हरेक बुँदामा उल्लेख गरिएको छ, हरेक धारामा छ।
हो। मैले यही भन्छु, तपाईँ पुरुष त हुन्छ, सबै कटिन हेर्दा, जिउ डाल हेर्दा सबै उही हुन्छ, तर त्यसको परिवार नियोजन गरिदिएपछि के हुन्छ? एउटा लेडिजलाई, एउटा लिङ्गलाई, पुरुष या महिला, त्यसको परिवार नियोजन गरिदिएपछि त्यसको मूल मकसद नै फेल हुन्छ। सबै चिज महिलाकै हुन्छ, सबै चिज पुरुषकै हुन्छ, तर त्यसको मूल सार नै त्यो परिवार नियोजन गरेपछि, बन्ध्याकरण गरेपछि त्यसको सिधिने जस्तै सङ्घीयता, म यति मात्र भन्छु, सङ्घीयता के को लागि थियो?
तर
नेपालमा जातीय क्षेत्रीय विभेद भयो, विभेदलाई हटाउँ, नेपालले एकताबद्ध गरौँ। हिजो सामन्ती राजव्यवस्थाले उत्पीडित बनायो, विभेदमा ल्यायो, त्यसैले यो विभेद हटाउनको लागि स्वशासन स्वाधीनताको कुराहरू हामी जोड्यौँ। अर्को समानुपातिक भन्यौँ, वर्गीय, क्षेत्रीय, जातीय, लिङ्गीय यो जति पनि उत्पीडन छ समाजमा त्यसलाई पनि राज्यमा कुनै न कुनै ढङ्गले सम्बोधन गर्न समानुपातिका कुरा गर्यो, समावेशीका कुरा गर्यो। त्यो भनेकै नेपालमा विभेद छ, त्यसलाई अन्त गर्न भने सङ्घीयताको जुन बेसमा हामी परिकल्पना गरेका थियौँ उत्पीडितहरूको मागलाई सम्बोधन गर्नको लागि, त्यसको बेसमा पहिलो संविधान सभाले सबैले सरसहमतले के भनेको थियो, पहिचान र सामर्थ्यको आधारमा सङ्घीयता बनाउने। यता अर्को संविधान सभा, दोस्रो संविधान सभा जो भयो त्यसले भन्नलाई यही भनिराख्ने, पहिचान र सामर्थ्य हो, पहिचान र सामर्थ्य हो भन्दै जाने, 2 2 जोड 5 लेखिदिने, भन्ने एउटा गर्ने एउटा भइसकेपछि सङ्घीयता त शब्दमा छ, सारमा छैन, असलियतमा त छैन।
यो त तपाईँले जसरी
समानुपातिक म भन्छु, सारमा छैन, रूपमा छ। धर्मनिरपेक्षता यसले नेपालको जस्तो धर्मनिरपेक्षता विश्वमा कहीँ पनि हुँदैन। शब्द एउटा छ, सार एउटा छ, भनाइ एउटा छ, गराइ एउटा छ, कस्तो धर्मनिरपेक्षता हो भने आश्चर्य लाग्छ। त्यसैले यो जति पनि परिवर्तनका इस्युहरू थिए
तर भन्नेहरू यसो पनि भन्छन् त, नेपालको संविधान समावेशीको लागि, समानुपातिको लागि अथवा समान अधिकारको लागि त अन्य मुलुकको भन्दा उत्कृष्ट छ भनेर पनि त व्याख्या गरिँदैछ।
तपाईँ हेरिराख्नु भएको छ नि, अहिले स्थानीय पुनर्संरचना आयोग बन्यो, अहिले सबैले बहस गरिरहेको छ यो आयोगले गरेको काम ठिक होइन। हामी हेऱ्यौँ, म मसौदा समितिमा थिएँ, मसौदा समितिबाट राजीनामा दिएँ, अहिले त्यसको पुष्टि हुन्छ, आउने दिनहरूमा पुष्टि हुँदै जान्छ, किन प्रभु शाहले राजीनामा दियो। त्यति बेला हामी भनेका थियौँ, एउटा तब्का थियो प्रदेशलाई विरोधीको रूपमा बुझ्ने, प्रदेश सङ्घीयताको इस्युलाई यो त खतम छ, यसलाई कति कमजोर गर्न सकिन्छ भनेर स्थानीय निकायमा भयभरका अधिकार थुपारिदियो।
ए भन्न खोज्दाखेरि चाहिँ भन्दा सङ्घीयता भने अधिकार दिने बेलामा चाहिँ अङ्कुश लगाउने।
भयभरका, जबकि कुनै पनि म होइन, कुनै पनि सङ्घीय, कुनै पनि देश विश्वमा जति पनि सङ्घीय मुलुकहरू छ, स्थानीय निकायको सबै अथोरिटी बनाउने चलाउने सबै अथोरिटी प्रदेशलाई हुन्छ। नेपाल मात्रै यस्तो भयो जो समानान्तर रूपमा प्रदेशको एउटा सौतिनीको रूपमा अगाडि बढाउन कोसिस भयो, तर आखिर फिट त भइरहेको छैन। गर्न त कोसिस गर्नुभयो, त्यो त तपाईँ आग्रहवादी पूर्वाग्रही सोचबाट गरेपछि पूर्वाग्रही सोचले गरेको काम आखिर सही त हुँदो रहेछ भने हामी सुनेको थियौँ सिद्धान्तमा, तर नेपालमा म प्रत्यक्ष हेरिरहेको छु। किन जो स्थानीय निकायमा भयभरका अधिकार थुपारियो समानान्तर ढङ्गले, त्यो भनेको राम्रो नियतले थिएन, देश बनाउने नियतले थिएन, प्रदेशलाई कमजोर गर्ने पूर्वाग्रही सोचबाट थियो भन्ने कुरा हामी हेर्छौँ। तपाईँ प्रदेशकै कुरा गर्नुहुन्छ भने कहीँ पनि सङ्घीय मुलुकहरूमा एउटा निश्चित मापदण्ड हुन्छ, कति अधिकार केन्द्रले राख्ने, कति अधिकार प्रदेशलाई दिने। हामी यहाँ हेर्छौँ कुनै अधिकार, चाहे राजस्वको कुरा होस्, चाहे सुरक्षाका कुरा होस्, चाहे अन्य राजनीतिक अधिकारका संवैधानिक निकाय होस्, चाहे न्यायालयका कुरा होस्, न्यायालयदेखि कुनै पनि अथोरिटीलाई हामी सङ्घीय मापदण्ड अनुसार देखेका छैनौँ। सबैलाई केन्द्रीकृत होइन, केन्द्रीकृत, पुरै केन्द्रीकृत राजस्व प्रणाली नेपालको राजस्व प्रणाली केन्द्रीकृत छ।
केन्द्र र प्रदेशमा समान हुनुपर्थ्यो, तर अहिलेको संविधानले केन्द्रीकृत गर्यो।
नेपालको अहिले संविधानले परिकल्पना गरेको हिजो त छँदै थियो, अहिलेको नयाँ संविधान जो सङ्घीय भनिराख्नु भएको छ त्यो सङ्घीय मर्म अनुरूप छैन।
छैन तपाईँको
त्यसैले अधिकारको बाँडफाँडको कोणबाट पनि गलत छ। सिमाना जसले सङ्घीयताको मर्म भनेको उत्पीडितहरू जो हिजो राज्यबाट वञ्चित भए, राज्य सञ्चालनमा उसको पहुँच रहेन, ती समुदाय हो त्यो राज्यको सङ्घीय हो समेट्न, तर सिमाना यस्तो बनाइयो कि ती समुदाय प्रशासनिक विकेन्द्रीकरण मात्र भयो।
केन्द्रीकृत शासन प्रणालीबाट पछाडि परेका पिछडिएका वर्गलाई तपाईँहरूले सङ्घीयता मार्फत समेट्न खोज्नुभयो, तर यो संविधानले
त्यो सोच प्रशासनिक विकेन्द्रीकरण गरेर त्यो उत्पीडित समुदायले उपयोग गर्ने भएको भए सङ्घीय हुन्थ्यो।
अधिकारको हिसाबले चाहिँ केन्द्रीकृत भएन, विकेन्द्रीकरण।
त्यो अधिकार जो हामी विकेन्द्रित गर्यौँ त्यो अधिकारको उपयोग पनि उही एउटा जो देशको शासक वर्ग हो त्यसैले उपयोग गर्ने भएपछि सङ्घीयताको के अर्थ रहन्छ?
तपाईँले भन्न खोज्नु भएको चाहिँ सोचाइमा पनि हामी पुरानै सोचाइमा रहेछौँ।
त्यसैले सिमानाको कुरा पनि नयाँ परिवेशमा जुन सङ्घीयतामा हामी सहमति गरेका थियौँ त्यो अनुरूप भएन। अधिकारको बाँडफाँड पनि घुमाएर सङ्घीय भनिए पनि लिस्ट जस्तोसुकै छापिए पनि अन्तर्यमा पुरै केन्द्रीकृत एकात्मकै ढाँचाको छ।
त्यसकारण तपाईँलाई यो सङ्घीयता अथवा यो संविधानप्रति चाहिँ असन्तुष्टि।
हो, हामी के भन्यो, संविधान हो, संविधानलाई पूर्णता दिनु पर्यो।
म यो प्रसङ्गमा आउँछु,
बन्यो यसलाई हामी पोजिटिभ मानौँ, तर यसलाई यत्तिकै राखेर देशलाई सहयोग पुग्दैन, यसलाई परिमार्जन गरौँ, संशोधन गरौँ र सबैलाई मान्य बनाऊ भन्ने मात्र।
म यो प्रसङ्गमा आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा पालो भएको छ छोटो विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र अहिले बदलिँदो परिस्थिति अनुसार नयाँ सरकार बनेको छ। यो सँगसँगै मधेसका मुद्दालाई समाधान गर्न छलफल र वार्ताहरूले तीव्रता पाएको छ। संविधान कार्यान्वयनका विषयहरूले पनि अहिले प्राथमिकता पाएको छ। त्यो सँगसँगै अब नेकपा एमाले सरकारभन्दा बाहिर पुगेपछि अथवा प्रतिपक्षमा पुगेपछि अब त्यसको मूल राजनीतिमा कस्तो असर पार्छ र त्यो सँगसँगै अन्य विषयवस्तुमा पनि आज हामी कुराकानी गर्छौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रभु शाह। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी यो संहिताको विषयको मोडलको बारेमा र संहिता अथवा यो नयाँ संविधानले कति अधिकार दिएको छ भन्ने हामी सन्दर्भ कोट्याउँदैछौँ र त्यो अनुसारको छलफल गर्दैथ्यौँ। भनेपछि यसकारण अहिले तपाईँले भन्नुभयो, यसकारण चाहिँ यो संविधानलाई परिमार्जन, संशोधन र परिष्कृत गरेर लैजानुपर्छ, होइन?
होइन, स्योर हाम्रो पार्टीले त्यति बेला पनि संविधान नबनिरहेको सन्दर्भमा संविधान बनाउनु पर्छ, तर संविधान पूर्ण छैन भनेर नोट अफ डिसेन्ट राखेको तपाईँ हो।
तर तपाईँको पार्टीले त्यो भनिरहँदाखेरि मधेसी मोर्चाले चाहिँ जो प्रमुख राजनीतिक दलका आबद्ध मधेसवादी नेताहरू छन् उनीहरूलाई चाहिँ प्रतिगामीसम्मको शब्द प्रयोग गरेर मधेस विरोधी भनेर तपाईँहरूलाई आरोप पनि लगाइयो।
होइन, स्योर हिजोका होइन,
तपाईँहरूले चाहिँ समय अनुकूल अथवा जुन समयमा तपाईँले जुन ढङ्गको निर्णय गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेको हो।
निश्चित रूपमा हाम्रो पार्टीको नेतृत्वमा सङ्घीय गठबन्धन बनेको थियो र केही एजेन्डाहरूमा, केही मागहरूमा हामीले संयुक्त
म अझै थप्छु, त्यही कारणले गर्दाखेरि मधेसका मुद्दा समाधान हुनको लागि समस्या भएको र मधेसका माग पुरा हुनको लागि समस्या र सकस भएको भनेर उहाँहरू टिप्पणी गर्दै हुनुहुन्छ र तपाईँहरूमाथि आरोप पनि लगाउँदै हुनुहुन्छ।
होइन, ठिक हो। हाम्रो मेरै पार्टी, हाम्रै अध्यक्षको नेतृत्वमा एउटा सङ्घीय गठबन्धन बनेको झन्डै 30 दल वरिपरि सबै शक्तिहरू मिलेर एउटा लामै सङ्घर्षको यात्रा तय गरेका थियौँ।
तर
तर संविधान नबन्ने जो स्थितिको बिचमा हाम्रो पार्टीमा बढी यो संविधान बनाएर बरु पूर्णता गर्दै जाउँ बढी मत देखिएपछि कुनै न कुनै ढङ्गमा बुझाउन नसकेर होस् वा बुझाइको एकरूप बनाउन नसकेको कारणले हामी फुट्न पुग्यौँ र एउटा ठुलो शक्ति जो आन्दोलनमा हाम्रा सहभागी थिए, खास गरी मधेसी मोर्चा र केही जनजातिसँग सम्बन्धित सङ्गठनहरू, उहाँले ठुलो र गम्भीर आशंका भएकै हाम्रै पार्टीमा पनि ठुलो कार्यकर्ता पङ्क्तिमा आशंका भयो। हिजो जुन इस्युमा हामी लड्दै आएका थियौँ जनयुद्ध, भर्खर यो आन्दोलन भइरहेको थियो, त्यो इस्युमा किन छोडे भन्ने कुरा हो, त्यसरी छोडे हो।
आफू कमजोर हुँदा पुष्पकमल दाहाल प्रचण्डले मधेसी मोर्चा र गठबन्धन बनाए र आफू अब अलिकति सक्षम हुन थालेपछि मोर्चालाई छोडेर अलिकति स्वार्थको पोलिटिक्स गर्यो भनेर पनि आरोप लाग्यो त्यो समयमा।
तर पार्टीभित्र होइन, अब यति बेलाको तपाईँ घटनाक्रमलाई हेर्नुहुन्छ भने हाम्रो आशंकाहरू आशंका मात्र थिए, किनकि पार्टी नेतृत्वले संविधान नबनिरहेको सन्दर्भमा संविधान बनाउने र बनिसकेपछि यसलाई पूर्णता दिन यो स्टेप चालेकोले पनि पुष्टि गर्छ। किन हाम्रो पार्टी र हाम्रो पार्टीभित्र यो एजेन्डा छोड्ने सोच पूर्ण रूपमा गलत थियो, छोड्या थिएन भन्ने कुरा नै अहिलेसम्म घटनाक्रम। हामी जसरी जिम्मेवार ढङ्गले यो आन्दोलनरत शक्तिहरूको मागको नजिक छौँ र त्यसमा हामी लचकताका साथ अगाडि बढिरहेछौँ। यो भनेकै हिजो हामी सहकार्य जो गरेका थियौँ त्यसको मर्म पनि त्यहाँ लुकेको छ भन्दा हुन्छ।
र यो सँगसँगै मोर्चाको बटम लाइन चाहिँ सङ्घीय प्रदेशको सीमाङ्कन हो मुख्य कुरा चाहिँ। सीमाङ्कन क्षेत्राङ्कनलाई चाहिँ टुङ्ग्याउनको लागि केपी शर्मा ओली सरकारले चाहिँ नगर्ने, पुष्पकमल दाहाल नेतृत्वको सरकारले चाहिँ गर्ने भनेर फेरि कसरी विश्वास गर्ने?
होइन, मेरो विचारमा एउटा सरकारको मात्र प्रायोरिटी हो भन्न थाल्यो भने सही होइन।
होइन, त्यसो भए यो गठबन्धनले चाहिँ त्यो बेलामा तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि तपाईँहरू हुनुहुन्थ्यो र अहिले तपाईँहरू माओवादी केन्द्र आफै काङ्ग्रेसको सहयोग र मोर्चाको सहयोगमा सत्तामा छ भनेपछि यो कसरी सम्भव भयो भन्न खोजेँ क्या मैले।
सरकारले के गर्ने, सरकारले हिजो पनि होइन, हिजो होइन, तपाईँ हेर्नुहुन्छ भने त्यति बेला पनि एमाले अग्रसरता लिने, किन एमाले सरकारको नेतृत्व गरिरहेको थियो, अग्रसरता लिनु पर्थ्यो र काङ्ग्रेस जति बेला प्रतिपक्षमा थिए तिनीहरूलाई पनि विश्वासमा लिनुको सट्टा हामी के देख्यौँ भने काङ्ग्रेस बरु अलिकति जिम्मेवार ढङ्गले सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने चाहने र सरकारले नै त्यसलाई भाँड्न खोज्ने जस्तो हामी विगतको तितो अनुभव त हामी हेर्न सक्छौँ।
तपाईँहरूको भनाइमा
त्यसैले मैले अहिले पनि सरकार भनेको सबै गर्न सक्छ भने होइन, सरकारले पहल कदमी लिने, एउटा विश्वासको वातावरण बनाउने र सबैलाई एउटा सहमतिको बाटोमा डोर्याउन पहल गर्ने बाहेक अरू केही पनि हुँदैन। त्यसैले यसमा एमाले पनि जवाबदेही ढङ्गले, जिम्मेवार ढङ्गले आउनुपर्छ र मुख्यतः यो सरकारको पक्षधर, सत्ता पक्षधर भनौँ, उहाँहरू सबैले समेट्ने वातावरण बनाउनुपर्छ र त्यसमा अग्रसरता दिनुपर्छ। यो भनेको राष्ट्रिय कार्यभार हो। संविधान हामी बनायौँ तर कार्यान्वयन गर्नको लागि सबैलाई सहमतिमा जुटाउने भने सरकारले जिम्मेवारपूर्ण ढङ्गले लाग्छ।
तर प्रभु शाहज्यू यो संविधान कार्यान्वयन र यो सङ्घीयतालाई, जुन सङ्घीयतालाई हामीले चाहिँ व्यवहारमा उतार्नको लागि अथवा संविधान कार्यान्वयनको लागि र अहिलेको समस्या हल गर्नको लागि संविधान संशोधन आवश्यक छ। त्यसको लागि त एमाले बिनाको संविधान संशोधन सम्भव छैन। भनेपछि तपाईँले एमालेलाई मात्रै अब बाइपास गरेर पेलेर भित्तामा पुर्याउने सम्भावना पनि छैन, किनकि एमाले बिनाको कुनै पनि राजनीतिक समस्या हल हुन सक्दैन।
छैन, मैले त भनिरहेकै छु।
त्यो त तपाईँहरू जस्तो पोलिटिक्स गर्ने मान्छेले बुझ्नु पर्यो नि त।
होइन, हामीले हाम्रो पार्टीले स्पष्ट ढङ्गले भनेका छन् कि यो हामी मात्र सरकारी दायित्वसँग जोडिएको विषय होइन, यो आम, किनकि यो संविधानमा जसरी सरसहमत हामी जुटाउने, सबैको अपनत्व भनेको एउटा किताले सन्तुष्ट गर्ने र अर्को किताले चिढाउने होइन, सबैलाई एउटा विश्वासमा लिएर सबैको सहमतिमा अगाडि बढ्नु। त्यसको लागि सरकारले भने जति सबै प्रयासहरू, किन अहिले 21औं शताब्दी छ, आम नेपाली जनता सचेत छन्, सबैले देखिरहेछ कसले कस्तो भूमिका पुरा गरिरहेछ, कसले मिलाउन खोजिरहेछ र कसले भाँड्न खोजिरहेछ। त्यसैले अहिले हाम्रो पार्टी
त्यसो तपाईँले अलिकति सङ्केत गर्नुभयो, त्यसो भए कसले मिलाउन खोज्दैछ र कुन शक्तिले भाँड्न खोज्दैछ?
होइन, यो सबै मैले भन्न खोजेको अहिले सबै नभनौँ, अहिले म त्यतातिर मूर्तिकृत गर्न चाहन्न अहिले, किनकि
होइन, तपाईँले केही न केही सङ्केत नदेखिकन यो बोलिरहनु भएको छैन।
होइन अहिले त हामी अगाडि होइन सुनिलजी, हामी त स्टेपै अगाडि बढाइसकेका छैन, त्यसले भाँड्ने नभाँड्ने भन्दातिर हामी नजाउँ।
होइन,
हामी आशावादी छौँ, हामीले हेरिरहेछौँ एमाले पार्टीका जिम्मेवार नेताहरू, एमाले पार्टीका जिम्मेवार नेताहरूले भनिराख्नु भएको छ कि यो संविधान कार्यान्वयन गराउनको लागि हामी सम्पूर्ण ताकतका साथ साथ दिन्छौँ सरकारलाई, हामी प्रतिपक्षमा भए पनि संविधान कार्यान्वयन गर्न चाहन्छौँ, छिटो चुनाव गराउन चाहन्छौँ भन्ने प्रतिबद्धता पटक पटक उहाँले बाहिर ल्याइराख्नु भएको छ, भनिराख्नु भएको छ।
ल बनाउने त तपाईँहरू हुनुहुन्छ र भान्ने शक्तिहरू पनि छन्। कतै एमाले तपाईँले सङ्केत गर्नुभएको?
त्यसैले हामी आशावादी छौँ कि एमाले पनि यो राष्ट्रिय कार्यभारलाई संविधान बनाएकोलाई कार्यान्वयन गर्नको लागि उहाँहरू पनि जिम्मेवार ढङ्गले आउनुहुनेछ र एउटा सहमतिका साथ नै हामी अगाडि बढ्छौँ।
तर प्रभु साजु, तपाईँहरूकै सहयोगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो र तपाईँहरूकै असहयोग र मधेसी मोर्चाको असहयोगमा उहाँ ढल्नुभयो। सबैले भनिरहेको थिए राम्रै काम त गरिरहेछन् केपी शर्मा ओलीले, राष्ट्रियताका मुद्दा, विकास निर्माण, आर्थिक समृद्धिका कुरालाई त जोड दिइरहेछन्। अथवा होइन, मैले भन्न खोजेको यो
तपाईँले मैले कहाँ अहिले नेपालको इतिहासमा यो 9 महिना जो केपीजीको 9 महिना रह्यो, तपाईँ मान्छेले भन्नलाई प्रचारको लागि त जति पनि होला, नेपालको इतिहासमा यति दुख गरेका, यति दुख भोगेका, यसरी साम्प्रदायिक परिघटनाहरू, एउटाले पहाडी एउटा मधेसी जस्तो किताकाट हुन पुग्यो, त्यो कसले जिम्मेवार लिने? यसको जिम्मा कसले लिने?
त्यो चाहिँ
अरूलाई देश, अरू देशलाई तपाईँ देखाएर यसको जिम्मा देखाउने?
होइन, मैले तपाईँले भन्न खोज्नुमा
अहिलेसम्म के देखिया छ भने आफ्नो गल्तीलाई, हाम्रो आफ्नो जिम्मेवारी जो पुरा गर्नु पर्थ्यो त्यसरी गर्न नसकेर अरूलाई दोषारोपण गरेर आफू चोखिने जो प्रवृत्ति छ नेपाली नेताहरूमा, त्यही पुनरावृत्ति देखेँ। आफू जिम्मेवार भएर समेट्नुको सट्टा भयभरको पेल्ने र अरूलाई दोषारोपण गरिदिने र त्यसलाई राष्ट्रियको जलप लगाइदिने, राष्ट्रियताको जलप लगाएपछि अनि जे पनि गर्न पाउने, हिजो राजा महाराजाले यही गर्थ्यो, अहिले पनि त्यही गर्यो। त्यसैले यो सबै कुराहरूको इतिहासले समीक्षा गर्ला, मैले त्यतातिर टिप्पणी पनि गर्न चाहन्न।
मैले प्रभु साजु मैले भन्नु कारण चाहिँ के भन्दाखेरि जति अहिले जुन पीडा बोकेर
तर एउटा यो स्योर हो कि यति मात्र सुनिलजी मैले यति भने यसको समीक्षा इतिहासले गर्ला, तर यति मात्र भन्छु कि उहाँहरू जो एक वर्ष जति झन्डै 9 महिना उहाँले बसेर जो गर्नुभयो आखिर सफल त हुनु भएन। यसैले सहमतिको लागि यो बाटो बाहेक जो अहिले हाम्रो पार्टीले जसरी
त्यसमा त केपी शर्मा ओली मात्रै होइन, तपाईँको पार्टी पनि जिम्मेवार छ, किनकि प्रमुख मन्त्रालय र प्रमुख सत्ता साझेदार त तपाईँको पार्टी नेकपा माओवादी केन्द्र नै थियो त होइन?
होइन, त्यही त मैले भने हामी किन छोड्न पुग्यौँ भने अब त्यतातिरको समीक्षा गर्न थाल्यो भने हाम्रो पार्टीले स्पष्ट ढङ्गले भनेकै छ, किनकि हामीले सहमति वा समर्थन दिएको सरकारको लागि यो कामको लागि हो, अब यो बढ्ने स्थिति रहेन, त्यसैले हामी यसरी जान उपयुक्त देख्यौँ, तर यसमा एमालेको साथ सहयोग चाहिन्छ भनिरहेकै छौँ।
एउटा दायित्वबाट अथवा एउटा जिम्मेवारीबाट
त एमालेलाई साइड लगाएर उसलाई व्यवस्था गरेर अहिले देशले निकास पाउँदैन, सबै मिलेर मात्र देशको निकास दिन सक्छौँ।
मैले भन्न खोजेको हो, तपाईँले ठ्याक्कै त्यही नै कुरा उठाउनु भयो। मैले भन्न खोजेको जुन ढङ्गको इगो पोलिटिक्सले अहिले स्थान पाएको छ, यो इगो पोलिटिक्सले यो अहिलेको समस्यामा पनि प्रभाव पार्छ कि र यो अहिले मूल समस्या ओझेलमा पर्छ कि?
हो पार, तर मेरो विचारमा हो, मेरो विचारमा इगो पोलिटिक्स गर्नु हुँदैन।
केपी शर्मा ओली जसरी उहाँले अहिले पछिल्ला अभिव्यक्ति दिइरहनु भएको छ, जसरी उहाँले आफ्ना विचारहरू दिइरहनु भएको छ, उहाँको त्यो विचारहरू त मूल्याङ्कन र समीक्षा गर्ने हो भने यो अहिलेको समस्या हल गर्न अझै पनि सकस छ।
तर मेरो विचारमा हाम्रो पार्टीको हिस्ट्री हेर्नुहुन्छ भने हामी इगो लिएर राजनीति गर्दैनौँ। तपाईँ केही दिन सरकार बन्नुभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने एमालेको केपीजीको विरुद्धमा हाम्रो पार्टी र त्यति बेलाको सङ्घीय गठबन्धन पुरै आक्रामक थिए। संविधान बन्दा नबन्दै हामी पुरै केपीजीलाई समर्थन गर्न पुग्यौँ। हामी कुनै जनयुद्धकालमा पुरै संसदीय फाँसीवाद गर्दै काङ्ग्रेसमा पुरै एटेक गर्थ्यौँ। त्यो युद्धको अन्तिम अन्तिममा हामी होइन अहिले छोडिदिनुहोस्, काङ्ग्रेस शान्ति सम्झौता काङ्ग्रेससँग सम्झौता गऱ्यौँ, शान्ति सम्झौतै गऱ्यौँ।
अहिले फेरि सत्ताको लागि कङ्ग्रेससँग गठबन्धन गरिरहेछौँ।
भनेपछि यो पोलिटिक्समा पूर्वाग्रह भन्ने चिज हुँदैन, हामी इगो लिएर राजनीति गर्नु हुँदैन भन्ने कुराको राम्रो नै हेरेका छ।
राजनीतिमा स्थायी शत्रु हुँदैन, राजनीतिमा स्थायी शत्रु हुँदैन।
त्यसैले हो यति बेला देशको निकास भनेको सहमति हो, संविधानको परिमार्जन सहितको कार्यान्वयन हो। यो सबैले बोध गरेकै कुरा हो। त्यसमा कति लचक भएने, कति जिम्मेवार हुने मात्र कुरा हो। कुन पोइन्ट हामी सहमतिको खोज्न सक्छौँ, यसमा सबै जिम्मेवारपूर्ण ढङ्गले लागौँ र देशलाई एउटा निकास दिन नै सबैको उपाय।
होइन, आम नेपालीको आशा पनि त्यही हो, प्रमुख राजनीतिक दलहरू जिम्मेवार ढङ्गले अहिलेको समस्या हल गरेर आर्थिक समृद्धि र यो अहिले सङ्क्रमणकालको अन्त्य गरून् भनेर आम नागरिकले त्यही कामना गरिरहेका छन्। तर तपाईँहरूको त्यो प्रयास, इच्छा शक्ति काहीँ कमी कमजोरी छ भनेर पनि मूल्याङ्कन गरिरहेका छन् है नेपाली जनताले। र त्यो सँगसँगै अहिले यो संविधानलाई नै कोल्याप्स गर्ने र यो संविधान कार्यान्वयन हुन नदिने खेल पनि कहीँ कतै भइरहेछ भनेर विज्ञहरू भन्दैछन् र जानकारहरू त्यसलाई पुष्टि गराउन खोज्दैछन्।
त्यही स्वाभाविक हो। हामी जुन परिवर्तन गऱ्यौँ, जुन त्यति बेलाको संस्थापन शक्ति जो परास्त जस्तो भयो भने अन्त त भएको हुँदैन। परास्त भएकोहरूले आफ्नो प्रयास, होइन त्यही मैले भनिरहेको छु, कुरा संविधान भनेको परिवर्तनसँग सम्बन्धित छ, किनकि यो संविधान हिजोको आन्दोलनको बेसमा बनेको संविधान हो र आन्दोलनबाट प्राप्त उपलब्धिहरू संस्थागत गरेको संविधान हो।
होइन, मैले भन्न खोजेँ यो संविधानलाई सिद्ध्याउने खेल पनि हुँदैछ पक्कै पनि।
त जसको तपाईँ एक ढङ्गको जुन शक्ति, जुन वर्ग, जुन शासक भनौँ त्यति बेलाको, त्यसको जो खोज्नुभयो त त्यसले फेरि प्रयास गर्ने कुरा अन्यथा हामी मान्दैनौँ। तर नेपाली जनता धेरै अगाडि बढिसकेको छ, यो खोलामा धेरै पानी बगिसक्यो कोशीमा, त्यसैले यो सम्भव छैन। तैपनि हामी सचेत हुन जरुरी छ।
त्यसो भए तपाईँहरू गम्भीर ढङ्गले यो समस्या हल गर्न
हो, गम्भीर भनेकै अब हामी सहमति गरेर देशलाई अब कार्यान्वयन गर्दै देशलाई अर्को फड्को मार्नु हो। अहिले पनि हामी हेरिरहेछौँ धुमिल पानी बनाएर माछा मार्ने तत्त्व अहिले सक्रिय छ। त्यसलाई निरुत्साहित गर्नु भनेको सहमति नै हो। जब जब नेपाली राजनीतिक दलहरू सहमत भएका छन् अनि नेपाली जनता जितेका छन्, देश अगाडि बढेको छ। जब हामी फुट्छौँ, आफैमा लड्न थाल्छौँ अनि धुमिल पानीमा माछा मार्नेहरू सक्रिय हुन्छन्, जनताहरू षड्यन्त्रको प्रभाव पर्छ।
तपाईँ
त्यसैले मेरो विचारमा अहिले
तराईको राजनीति गर्नुहुन्छ, तराईको समस्या तपाईँलाई पनि थाहा छ र तपाईँले भन्नुभयो पहाडिया र मधेसीलाई जुधाउनको लागि यहाँ विभिन्न खेल भइरहेछ र फुटाउने र साम्प्रदायिक दङ्गा भड्काउने काम पनि हुँदैछ भन्दै हुनुहुन्छ भयो र त्यो हुने अझै पनि सम्भावना।
भयो होइन, त्यो भयो। हिजो हामी जसरी सरकारबाट अपेक्षा गरेका थियौँ कि संविधान बनाउँदा नबनिरहेको सन्दर्भमा हामी बनायौँ, तर त्यति बेला जो सम्बोधन हुन नसकेका वा हटाउन नसकेका त्यसका विरोधमा रहेका शक्तिलाई क्रमशः विश्वासमा लिने र उहाँहरूको पनि अपनत्व सम्बोधन गर्दै अपनत्व हासिल गराउँदै अगाडि बढ्ने जो जिम्मेवारी थियो सरकारको, त्यहाँ सरकारले सकेन, नचाहेको हो जस्तो हामीलाई लाग्छ।
तपाईँ यो बिचमा मधेस झर्नु भएको छ, तराई पुग्नु भएको छ यो सत्ता परिवर्तन पछाडि?
त्यसैले भन्नुहोस् न, मैले अहिले त गएको छैन, तर ठिक छ, होइन मलाई थाहा छैन।
कति भयो नपुगेको?
यति यो सरकार अहिले नयाँ बनेदेखि त म तल गएको छैन, तर म जोडिया छु भन्ने कुरा मलाई थाहा छ।
तपाईँको अध्यक्ष पुष्पकमल दाहाल पनि तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? मैले उहाँकै क्षेत्रको एकजनाको अन्तर्वार्ता हेरेको थिएँ, एकजना स्थानीयको, उहाँले ठुलो अपेक्षा गर्नुभएको छ पुष्पकमल दाहालप्रति र मधेसको समस्या हल गर्नको लागि होइन?
होइन, स्योर हामीले खालि मधेस र
र तर पुष्पकमल दाहालले मधेसमा माया प्रीति गाँसे तर विश्वासिलो माया प्रीति गाँसेन भनेर पनि त्यहाँका जनताले भनिरहेको सुनिन्छ।
सुनिलजी, यस्तो हामी नेपाली जनताले नै ठुलो अपेक्षा गरेका छ। यो सरकार दुईटा प्रश्न खडा छ अहिले, अनुत्तरित छ दुईटा प्रश्न। एउटा प्रश्न भनेको प्रधानमन्त्रीको लोभले अर्को स्टेप चाल्नुभयो अध्यक्ष प्रचण्ड भन्ने एउटा पङ्क्ति छ।
मेरो सङ्केत पनि त्यही नै हो।
दोस्रो के छ भने उहाँले देशलाई निकास दिन यो एउटा ठुलो रिस्क लिनुभयो। देश निकासको लागि हो कि साँच्चीकै प्रधानमन्त्री दोहोऱ्याउनलाई हो भने यो दुइटै प्रश्न अनुत्तरित छ। र मलाई के विश्वास छ भने, मलाई के विश्वास छ भने उहाँ पहिला प्रधानमन्त्री भएकै उहाँ
तपाईँलाई म ठ्याक्कै भनिदिन्छु, यसमा कुनै पनि म केही पनि यसमा पूर्वाग्राही नराखिन भन्छु प्रभु साहज्यू, मधेसी जनताहरू के भन्दैछन् भन्दाखेरि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर उहाँहरू खुसी व्यक्त गर्दै हुन्छ, तर पहाडका मध्यमवर्गीय फेरि जनता के भन्दैछन् भने राष्ट्रियता बोकेको एउटा सरकारलाई किन अपदस्थ गरियो भनेर प्रश्न गर्दैछन्।
मलाई त विचित्रै लाग्छ, नेपाली जनतालाई फुटाउने कहीँ राष्ट्रवादी हुन्छ? नेपाली जनतामा साम्प्रदायिकता मचाउने, नेपाली जनतामा दुई फ्याक बनाउने राष्ट्रवादी हुन्छ? यसरी राष्ट्र कहिले बनिया छ? राष्ट्र बन्ने भनेको नेपाली जनतालाई दह्रो तपाईँ जति जोड्न सक्नुहुन्छ, जति एकताबद्ध गर्नुहुन्छ, त्यसमा राष्ट्रियता अन्तर्निहित हुन्छ। परनिर्भर अर्थतन्त्रको हिसाबले परनिर्भर बनाइदिने, जनतामा फुट ल्याइदिने, अनि म राष्ट्रवादी छु भन्दा हिजो पनि त राजाले यही गर्दै त आएको थियो, त्यसैको पुनरावृत्ति भए यो त सबैले बुझेकै कुरा भयो। त्यसले नेपाली जनता सबैले महसुस के गरेको छ भने यसरी हामी नेपालीहरू आफ्नै दाजुभाइहरू लडेर नेपाललाई भलो हुँदैन भन्ने बोध नै बढीमा देख्छु।
चाहे ऊ पहाडी होस् चाहे मधेसी होस्।
त्यहाँका स्थानीयहरूको पनि त्यही नै छ, मधेसका स्थानीयहरूको पनि।
होइन, मैले यति बुझेको छु, यसरी अतिवादबाट हामी आफैमा लडेर देशलाई हामी सहयोग गर्दैनौँ। यसरी लड्ने राष्ट्रियताको नाउँ दिएर आफ्नो स्वार्थ, एउटा वर्ग र समुदायको स्वार्थ सिद्धि गर्ने सोचले राष्ट्रियता बलियो हुँदैन भन्ने हेक्का सबै नेपालीहरूमा छ, किन 21औं शताब्दीको नेपाली भइसक्यो। त्यसैले यसैले हाम्रो अध्यक्ष र अहिलेको प्रधानमन्त्रीबाट मान्छेको अपेक्षा के छ भने अब देशले निकास पाउँछ कि पाउँदैन, सबैले यो संविधानको अपनत्व हासिल गर्छ कि गर्दैन, र अब संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, यो गराउन सक्नु नै सबैको भलाइ छ भन्ने मैले बुझ्छु।
तपाईँहरूको सरकारलाई अहिले बाहिरबाट कतैबाट बनाइएको सरकार भनेर बाहिरी शक्तिको भरमा यो सरकार बनेको भनेर टिप्पणी गर्नेहरू पनि छन्, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो यस्ता टिप्पणी त भइरहेको छ। अब हिजो जो सरकार बन्यो त्यो बाहिरी शक्ति थिएन, पार्टी हाम्रै हो, नेता हाम्रै हो। अहिले सरकार बन्यो बाहिरी शक्ति छ। हिजो संविधान बन्यो बाहिर शक्ति थिएन, हिजो यो आज यो भइरहेछ बाहिर शक्ति छ भने सबै आफ्नो स्वार्थ अनुसार बाहिर शक्ति भन्दै आएको हिस्ट्री पनि बिर्सनु हुँदैन। त्यसैले मेरो विचारमा यो बनावटी र भावनाको कुरा मात्र हो। बाहिरी शक्तिको इन्ट्रेस्ट त स्वाभाविक हुन्छ, बाहिरी शक्ति भने त इन्ट्रेस्ट राख्छ, तर मुख्य कुरा हामी आन्तरिक पक्ष प्रधान हो।
तपाईँ हामीले स्थान दियो भने बाहिरका शक्ति खेल्ने त भन्ने।
आन्तरिक पक्ष हो, आन्तरिक पक्ष प्रधान हो। हामी तपाईँ आफ्नो देशलाई कसरी लान्छौँ यो मेजर कुरा हो। हामी आफ्नो गैर जिम्मेवार ढङ्गले जाने अनि बाहिरलाई दोष थुपारेर कहिले पनि भलाइ हुँदैन।
खैर, यो प्रसङ्गलाई यही थाहा राख्नु, यो प्रसङ्ग अथवा यो चर्चाले धेरै स्थान पाइसक्यो। अब भनेको सहमति र सहकार्यबाट मात्रै संविधान कार्यान्वयन गर्नुको अहिलेको मूल दायित्व प्रमुख राजनीतिक दलको। यहाँ अहिले फेरि के पनि भनिँदैछ भने संविधान संशोधन विधेयक अघि बढाइसकेपछि मोर्चा पनि सरकारमा आउँछ र यही पुष्पकमल दाहाल नेतृत्व गरेको सरकारमा सहभागी हुन्छ र त्यसको लागि चाहिँ केही मन्त्रालय छुट्याइएको छ पनि भन्ने चर्चा छ। त्यो हो वास्तविकता, त्यही नै हो।
अब यो आधिकारिक कुरा त मधेसी मोर्चा वा सङ्घीय गठबन्धनसँग सोद्धा उचित हुन्छ, तर मैले जसरी बुझिरहेको छु उहाँहरूले स्पष्ट ढङ्गले आफ्नो धारणा होइन, उहाँहरूले स्पष्ट ढङ्गले भनिराख्नु भएको छ कि हाम्रो मागको पुरा हुने सुनिश्चितता चाहियो।
तपाईँ एउटा सरकारको दलको प्रतिनिधि र तपाईँ पनि मन्त्री बन्ने लाइनमै भएको हुनाले
सुनिश्चितता के हुन्छ भन्ने कुराको छलफल छ। उहाँहरू जो माग्दै आउनुभएको छ त्यो माग सम्बोधनको सुनिश्चितता चाहियो, संविधान संशोधनको सुनिश्चितता चाहियो। यसरी भइसकेपछि संविधान सबैको हुन्छ र संविधानलाई कार्यान्वयन गर्ने हाम्रो दायित्व पनि हो। त्यसरी यो सरकारमा हामी नजाने भने हुँदैन। कुरा संविधानको अपनत्वसँग छ, त्यसले हाम्रो माग सम्बोधनको सुनिश्चितता भयो भने हामी सरकारमा जान्छौँ भन्ने कुरा मैले बुझेको छु। तर आधिकारिक कुरा त उहाँहरूले नै भन्दा राम्रो हुन्छ।
सम्भावना तपाईँ के देख्नुहुन्छ?
मैले मधेसी मोर्चा पनि पहिलाको तुलनामा धेरै जिम्मेवार र लचिलो ढङ्गले आएको जस्तो देख्छु मैले।
मधेसी मोर्चा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा आउँछ कि आउँदैन?
अब अरू पार्टी सरकार र मुख्यतः एमाले पनि जिम्मेवार ढङ्गले आएर यसलाई सम्बोधन गरेर अगाडि बढाइयो भने देश अर्को फड्कोमा छ।
तपाईँले त आज धेरै नै हामी केही समयदेखि अलि निराशाका बहस गर्दै आएका थियौँ, आज तपाईँले अलि सकारात्मक र आशा लाग्दा कुराहरू राख्दै हुनुहुन्छ। आशा गरौँ तपाईँले पाएको इन्फर्मेसन अथवा जानकारी सत्य साबित होस् र अहिलेको यो समस्या जुन छ त्यो समाधानतर्फ उन्मुख हो। खैर, मलाई छोटकरीमा भनिदिनुहोस्, पुष्पकमल दाहालले अब के गर्नु पर्ला? महत्त्वपूर्ण कामहरू के के छन् उनीसँग, त्यसकारण उनी अब सफल हुन्छन्?
मेरो विचारमा अहिले देशमा जो संविधान बनाइयो, संविधान बनाएको मैले भनेको थिएँ, संविधान बन्या मात्र जसरी नक्सा बनाइसकेपछि घर बनाउन बाँकी नै हुन्छ भने जस्तै राज्य व्यवस्थाको यो जो नयाँ जो परिवर्तनको बेसमा जो हामी नयाँ व्यवस्थाको जो अपेक्षा गरेका छौँ त्यसको सञ्चालन गर्ने एउटा नक्साङ्कन संविधानले दिएको छ, तर पूर्णता दिन अझ बाँकी नै छ।
मलाई बुदागत रूपमा भनिदिनुहोस् न। उहाँले गर्नुपर्ने काम एउटा संविधान कार्यान्वयन एउटा, अर्को
त्यसैले यसको लागि एउटा सकारात्मक वातावरण बनाउने, सबैले सहमतिको यात्रामा ल्याएर संविधान कार्यान्वयन गर्ने नै प्रमुख दायित्व हो। त्यसपछिका जो हिजो हामी हो, मैले त्यही भनिरहेको छु शान्ति प्रक्रियाको कुरा।
अरू त तपाईँ पुनर्निर्माणका मुद्दाहरू छन्, आर्थिक समृद्धिका कुराहरू छन्।
किन हामी भनेको नेपाल लामो द्वन्द्वको युद्धको चपेटामा परेर असाध्यै छतविछत भएको देश, जसलाई हामी शान्ति प्रक्रिया मार्फत फेरि एउटा मेलमिलाप, हार्दिकता जोड्ने र नेपाली जनतामा एउटा एकता पैदा गरेर एउटा उत्साह पैदा गरेर अगाडि बढ्ने दायित्वबोधका साथ हामी शान्ति प्रक्रियामा अगाडि आएर यसलाई फाइनल गर्नुपर्ने बेला दोस्रो प्रायोरिटीमा पर्छ।
दोस्रो एउटा शान्ति स्थायित्व, अर्को तेस्रो
तेस्रो भनेको खास गरेर भूकम्पले छतविछत भएको जो नेपाली जनताहरू छन्, खास गरेर भूकम्प प्रभावित जिल्लाहरू जहाँ पुनर्निर्माण राहतका कुराहरू जो बाँकी छ त्यसलाई फास्ट जसरी हामी दैवी प्रकोपमा परेका, प्राकृतिक प्रकोपमा परेका जनतालाई तुरन्त राहत गऱ्यौँ, त्यस्तै पुनर्निर्माणलाई त्यही द्रुत गतिमा गर्नुपर्ने हो।
पुनर्निर्माणको मुद्दालाई विशेष प्राथमिकता राख्नु पर्यो र आर्थिक समृद्धिका मुद्दाहरू।
तेस्रो भनेको खास गरी युवाहरू जो बाहिर गइरहेछन्, अहिले बाहिर नगएको भए सायद नेपालमा झन् हालत बेहाल हुन्थ्यो।
बेरोजगार समस्याको हलमा पक्कै पनि।
तर नेपाल बाहिर पठाएर नेपाल बन्दैन, नेपालमै त्यसको रोजगार सृष्टि गर्ने र एउटा विकास र समृद्धिको दिशा दिने। हामीले के विश्वास छ भने विकास र समृद्धिकै कुरा नेपालको स्थिरता र स्थायित्वसँग जोडिया छ, शासन प्रणालीको सही सञ्चालनसँग जोडिया छ। त्यसले पहिलो प्रायोरिटी भनेको यो संविधानकै कार्यान्वयन हो, आम जनता उत्साहित बनाउनु हो, किन निराशाले पनि मान्छे बाहिर पलायन भइरहेछ, नेपालमा के गर्न सकिन्छ र भन्ने ठुलो छ।
तर फेरि भन्नेहरू यसो पनि भन्छन्, पुष्पकमल दाहालसँग अहिले केपी शर्मा ओली सरकार ढालिसकेपछि केही आशा पनि गरेका रहेछन् केही नेपाली जनताले, तर उहाँले जुन ढङ्गको अहिले मन्त्रीमण्डलमा विस्तार गर्दै हुनुहुन्छ त्यो चाहिँ फेरि जुन जुन पार्टीमा साथ दिएका थिए, जुन निर्वाचन ताका मन्त्री प्रधानमन्त्री बन्ने क्रममा जस्ता पनि खालका मान्छेलाई मन्त्री बनाएर उहाँले फेरि गलत कामको सुरुवात गर्नुभयो पनि भनेर टिप्पणी गरिरहेका छन्।
होइन, कुरा के कुरा यो के गर्यो भन्दा परिणाम के निस्क्यो?
किनकि साथ दिने बित्तिकै जो कोहीलाई नि मन्त्रीमण्डल लानुपर्छ भन्ने छ र
तपाईँले हामी हेऱ्यौँ केपीजीको सरकार धेरै मन्त्रालय बनायो, 25को परिकल्पना गरेको थियो संविधानले, 30सम्म पुर्याउनु भयो, 7-7वटा उप प्रधानमन्त्री बनाउनु भयो। यदि उहाँ सहमतिमा सबैले ल्याएर संविधान कार्यान्वयन गराएको भए सबै मान्छेले महान मान्थ्यो। कुरा यो होइन, कुरा परिणाम निकाल्न। यति बेला सहमतिको लागि के के गर्न सही छ म भनिरहेको छु।
हैन, परिणामको लागि पनि शुभ सङ्केत त हुनु पर्यो नि प्रभु साहज्यू।
हो, मैले के भनिरहेको छु, अहिले देशलाई सुशासनको दिशामा, समृद्धिको दिशामा भन्दा पहिलो स्टेप मेरो विचारमा सहमतिको लागि प्रयास गर्नुपर्छ। सहमतिको लागि सबै शक्ति, सबै बुद्धि, सबै ध्यान सहमतिमा गरेर संविधान एउटा ट्र्याकमा ल्याइयो भने अनि बिस्तारै सुशासन र समृद्धिको दिशामा बोल्डी जानुपर्छ। अनि पहिलो चरण भनेको सङ्क्रमण काललाई ल्यान्डिङ गर्नु हो, भनेपछि सहमतिका साथ साधन संविधान कार्यान्वयन गर्नु हो, त्यो पहिलो अध्यायमा पर्छ। र सहमति भनेकै बिचको बाटो हो, खराब र नराम्रो, राम्रो र नराम्रोको बिचको एउटा मिलापत्तर हो भन्ने बुझ्दा हुन्छ। त्यसले सुशासनलाई पनि कमजोर गर्छ। किन जसरी नेपालमा जो सङ्क्रमणकालीन अवस्थामा हामी जो सहमतिको यात्रा गऱ्यौँ, जसबाट धेरै विकृतिहरू, धेरै भ्रष्टाचारहरू, धेरै अनियमितताहरू जो टाउको उठाए, त्यसैले यसलाई दबाउनको लागि पहिला राजनीतिक जो कोर्स छ यसलाई पुरा गर्नुपर्छ, भनेको संविधान कार्यान्वयन गर्नुपर्छ।
त्यसैले आर्थिक समृद्धिका कुरालाई जोड दिनुपर्छ।
संविधान कार्यान्वयन गरिसकेपछि एउटा धक्का सुशासन र समृद्धिको धक्का हुन्छ, दोस्रो अध्याय हुन्छ।
तर तपाईँहरू यति मिठो कुरा गर्नुहुन्छ, तपाईँको पार्टीभित्रै मन्त्री छाड्न कति सकस भएको छ?
त्यसैले तर मलाई लाग्दैन अहिले हाम्रो पार्टी एक मतले, मलाई के लाग्छ भने हाम्रो पार्टीले एक मतले अध्यक्षको जिम्मा दिएकोले अरू प्रचार बाहिर आए जस्तो केही पनि छैन।
8वटा मन्त्रालय पाउनु भएको छ, 16जनाले दाबी गर्दै आउनु भएको छ। तपाईँ पनि मन्त्री हुने लाइनमै हुनुहुन्छ।
होइन, यो मन्त्री हुने नहुने कुरा भन्दा यो राज्य राष्ट्रिय कार्यभारलाई आफ्नो भूमिका कहाँ पुरा गर्ने नै प्रश्न प्रमुख हो भन्ने मैले बुझ्छु।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँलाई कुनै समय डाक्टर बाबुराम भट्टराईको नजिकको पात्रको रूपमा परिचित गराइन्थ्यो, तर तपाईँ चाहिँ नयाँ शक्तिमा जानु भएन, किन?
होइन, मेरो विचारमा हामी पार्टीमा बहसहरू चलिरहेको हुन्छ हरेक मोडमा, र एउटा पार्टी एउटा मोडमा एउटा इस्युमा एकसँग जोड्ने, अर्को इस्युमा अर्कोसँग जोड्न पुग्छ। त्यसैले एकचोटिको मात्र दृश्य हेरेर मान्छेले आकलन गर्नु हुँदैन। किन जुन बेला हाम्रो पार्टीमा विद्रोहको लाइन र शान्ति र संविधानको लाइनमा बहस चल्दै थियो, हामीलाई लागेको थियो कि शान्ति र संविधानको बाटोबाट देशलाई हामी नयाँ उचाइ दिन सक्छौँ। त्यति बेला हामी बाबुरामजीसँग जोड्यौँ। तर भर्खर यो संविधान तपाईँ हेर्नुहुन्छ, जुन बेला संविधान पारित भइरहेको थियो, बाबुरामजी र अध्यक्ष हाम्रो पार्टीको अध्यक्ष प्रचण्डजी सँगै हुनुहुन्थ्यो, संविधान बनाउनतिर पुरै लागिराख्नु भएको थियो। मैले राजीनामा दिएर बाहिर हिँडिरहेको थिएँ। भनेपछि तपाईँ हामी एकै ठाउँमा थियौँ भन्ने त यो प्रमाणले के भन्छ? त्यसैले
तपाईँ डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिमा नजानुको कारण चाहिँ के र हो?
अब नयाँ शक्ति होइन, नयाँ शक्ति अब यसोमा प्रवेश नगरौँ। नयाँ शक्ति हो, नयाँ होइन, धेरै धेरै चर्चा गर्न अहिले मलाई लाग्छ सन्दर्भ अहिले अर्कोतिर छ।
मैले आज थोरै तपाईँसँग चर्चा गर्न खोजेको हुँ।
तर बाबुरामजीले नयाँ शक्ति बनाउनुभन्दा पनि अगाडिका अध्यायहरू, जुन बेला म मस्यौदा समितिबाट राजीनामा दिइरहेको थिएँ, त्यति बेला बाबुरामजी र अध्यक्ष एकै ठाउँमा हुनुहुन्थ्यो, पार्टीमा एउटा किता सहमतिकै अगाडि बढिरहेको थियो। जब म संविधान सभामा बहिष्कार गरेर मतदान प्रक्रिया, त्यति बेला बाबुरामजी र अध्यक्ष एकै ठाउँमा हुनुहुन्थ्यो। त्यसैले यो बाबुरामजीसँग भएको भए त म उहाँ सँगसँगै हुन्थेँ नि भन्ने कुरा पनि तपाईँले हेका राखेर यो प्रश्नहरू उठाउँदा राम्रै हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई कस्तो लाग्छ डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिको भविष्य?
होइन, अब मैले लाग्छ के भने राजनीतिक अध्याय पुरा गरिसकेपछि राजनीतिक अध्याय अहिले जो संविधानलाई सबैले अपनत्व लिने र देशमा जो अहिले पनि शासन प्रणाली यो 6 महिने 9 महिने जो सरकार चेन्ज भइरहेछ, सबैले उठाइरहेछ, शासकीय स्वरूप फेर्नुपर्छ भावना सहितका कुराहरू, समानुपातिक सङ्घीयतादेखि लिएर शासकीय स्वरूपदेखिका सबै कुराहरू जो अपूर्णता छ यसलाई पूर्ण गरेपछि देशले लिने बाटो भनेकै समृद्धि र विकासको हो।
मैले भन्न खोजेको मलाई छोटकरीमा भनिदिनुहोस् न, डाक्टर भट्टराईको यो नयाँ शक्ति अभियानले को भविष्य तपाईँ के देख्नुहुन्छ?
भनेपछि अहिले तपाईँ हो, मलाई के लाग्छ भने अहिले गर्नुपर्ने भनेको संविधानको कार्यान्वयन हो, सायद हो।
त्यसो उहाँको यो अभियान गलत थियो, गलत छ।
अहिले यो अहिले गर्ने दायित्वबाट उहाँ धेरै टाढा जानुभएको छ।
अहिले गर्नुपर्ने देशको अगाडि भनेको संविधान कार्यान्वयनको लागि सके जति मेहनत गर्ने, सके जति योगदान गर्ने, सके जति यसको लागि पसिना बगाउने मुख्य कार्यभार भनेको देशमा सहमति निर्माण गर्ने हो। यो गरिसकेपछि भनेको उहाँले भनेको कुरा हुन सक्छ।
त्यो अभियानबाट उहाँ चाहिँ टाढा पुगिसक्नुभयो।
हो, यो अध्याय सकिसकेपछि, राजनीतिक जो परिवर्तनको अध्याय सकिसकेपछि मात्र उहाँले भने जस्तो सुशासनको कुरा, समृद्धिको कुरा, विकासको कुरा हुन सक्ला। तर यति बेला प्रमुख कार्यभार भनेकै संविधानको कार्यान्वयन हो, सङ्क्रमणकालको अन्त हो।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ यो पछिल्लो समय सरकार गठबन्धनपछि मधेसी मोर्चा र सरकार बीच भइरहेको वार्ता र छलफलको प्रगति कस्तो छ, संविधान कार्यान्वयनमा सरकारको महत्त्वपूर्ण भूमिका के कस्तो रहन्छ र के प्रयास गर्नुपर्छ पुष्पकमल दाहालले त्यो सँगसँगै मधेसका समस्या हल गर्नको लागि र मधेसको समस्याकोमा अहिले जुन जुन प्रसङ्ग अथवा विषय आएका छन् र मधेस र पहाड बीचको जुन खाडल छ त्यसलाई पूर्णको लागि के गर्नुपर्छ र त्यो सँगसँगै हामीले अन्य विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ र माओवादीभित्र सरकारमा जाने मन्त्रीहरूको नाम छनौटमा देखिएको सकसको पनि हामीले चर्चा गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।